नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2766.09मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 4.83 अङ्कले चाहिँ बढेको छ र 0.17% चाहिँ बढेको छ। त्यसले गर्दाखेरि आज इन्टरडेको कुरा गर्ने हो भने आज एकचोटि चाहिँ तपाईँको 11, 11:15 बजी चाहिँ राम्रो हाई भएर बढेको थियो। त्यसपछि चाहिँ कन्टिन्युस डाउन हुन थाल्यो र लगभग 12:15 बजीदेखि चाहिँ अलिकति सम्हालिन चाहिँ खोज्यो, तर फेरि लगभग 1 बजीदेखि चाहिँ तल नै जाँदै गयो र लास्टको चाहिँ 2 बजीदेखि चाहिँ आज मार्केटमा चाहिँ अप देख्यो र मार्केटमा चाहिँ अलिकति राम्रो मोमेन्टम देखायो, बढ्न जस्तो देखायो, जसले गर्दाखेरि आज 101वटा स्टक चाहिँ बढेको छ भने 149वटा स्टक चाहिँ घटेको छ भने एउटा चाहिँ अनचेन्ज छ। टोटल गेनको कुरा गर्ने हो भने आज सबभन्दा बढी बिएचसिएल बढेको छ भने एनआरएम, एनएबिबिसी, सिवाइसिएल छ भने टप लुजरको कुरा गर्ने हो भने केएसवाई, नदी, पिएचसिएल र बिएलबिएस छ भने टप टर्नओभरको कुरा गर्ने हो भने एनआरआइसी, एचआरएल, एनआरएम, एचडिएल, बिपिसिएल रहेको छ भने टप भल्युमको कुरा गर्ने हो भने एनआरआइसी मात्र एउटा स्टक छ, जुन चाहिँ बाँकी अरू चाहिँ सबै म्युचुअल फन्डको छ भने टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने एनआरआइसी, एचआरएल, टिटिएल, पिओआर र एनआरएम रहेको छ। र आज टोटल टर्नओभरको कुरा गर्ने हो भने 4.185 भनेको लगभग लगभग झन्डै 4 अर्बको कारोबार भएको छ, जुन चाहिँ एकदमै थोरै कारोबार आएको छ। र मार्केट बढ्दाखेरि कारोबार रकम घटेको छ भने त्यति खासै राम्रो मानिँदैन, बढ्दाखेरि चाहिँ कारोबार रकम बढ्नु पर्यो। अब यो त नर्मली थोरै नेप्सेको कुरा भयो भने टेक्निकली मार्केटमा के देखिन्छ त्यो हेरौँ है त। टेक्निकली मार्केटमा हेर्ने हो भने आज एउटा इन्भर्टेड ह्यामर जस्तो चाहिँ क्यान्डल बनाएको छ, जुन चाहिँ हिजोभन्दा चाहिँ आज बढेर बन्द भएको छ। र हिजोभन्दा अरूभन्दा नि के नराम्रो छ भन्दाखेरि हिजोभन्दा आज चाहिँ प्राइस चाहिँ बढ्यो, तर के भयो भन्दाखेरि भल्युम चाहिँ डिक्रिज हुन्छ। हिजो लगभग 5.66 अर्ब थियो भने आज 4.1 अर्ब छ, जसले गर्दाखेरि थोरै मार्केटमा चाहिँ अलिकति बलियो नभएको चाहिँ देखिएको छ। तर अब भोलि के हेर्नु पर्यो भन्दाखेरि भोलि चाहिँ के हुनु पर्यो भन्दा भोलि योभन्दा माथि गएर क्लोजिङ हुने देखियो र तपाईँको चाहिँ भल्युम पनि इन्क्रिजिङमा छ भने चाहिँ हामीले एक लेभलको बाइङको लागि हेर्न सक्छौँ। किन हामी कुन रेन्जमा छौँ त्यो कुरा इम्पोर्टेन्ट हो। हामी अहिले कुन रेन्जमा छौँ भन्दाखेरि 0.168 को लेभलमा छ। यो भनेको हामीलाई सबभन्दा राम्रो बाइङ अपर्च्युनिटी हो, जसले गर्दाखेरि चाहिँ हाम्रो राम्रो जोन चाहिँ राम्रो छ, बाइङको लागि चाहिँ राम्रो छ भने यदि योभन्दा तल घट्यो भने अझै हाम्रो बाइङको लागि बेस्ट हुन्छ। किन यहाँबाट आइसकेपछि अलिकति भए पनि मार्केट चाहिँ बढ्नै पर्ने हुन्छ, एउटा सानो स्विङ भए पनि दिनै पर्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी राम्रो जोनमा छौँ भने हेर्नु त आरएसआई हेर्ने हो भने के छ त, आरएसआई हेर्नुहुन्छ भने आज 43 छ, अलिकति बढ्दो क्रममा छ, जसले गर्दा चाहिँ राम्रै देखिरहेको छ, 43.23 छ, त्यो ठिक छ भने एमएसिडीको कुरा गर्ने हो भने हिस्टोग्राम घट्दो क्रममा छ, जसले चाहिँ सेलर चाहिँ कमजोर भएको छ भन्ने कुरा देखाइरहेछ। सो सबै कुराबाट राम्रै छ। र आज अब सब इन्डेक्सको हेर्ने हो भने सबभन्दा बढी आज अदर सेक्टर बढेको छ। अदर सेक्टरमा पनि एनआरएम सबभन्दा बढी, टिटिएल, एनआरआइसी, प्योर, एचआरएलहरू बढेको छ भने डेभलपमेन्ट ब्याङ्क त्यसपछि बढेको छ, जुनमा चाहिँ एनएबिबी सबभन्दा बढी, एलबिबिएल, जिआरडिबिएल बढेको छ र यिनीहरूको चाहिँ टप भल्युम एलबिबिएलमा थियो। सो यिनीहरू चाहिँ तपाईँको राम्रो बढेको छ भने अर्को होटल सेक्टरमा पनि तपाईँको राम्रै छ, राम्रै बढेको छ आज, सबै कुरा राम्रो छ। म्युचुअल फन्डमा पनि आज अलिकति बढोतरी छ भने ब्याङ्किङमा पनि अलिकति बढ्ने चाहिँ सबै कोसिस गरिरहेको छ, फाइनेन्स पनि बढ्ने कोसिस गरिरहेको छ, ट्रेडिङ पनि, हाइड्रो पनि, लगभग सबैमा चाहिँ बढ्ने छ। सबभन्दा घट्ने भनेको म्यानुफ्याक्चरिङ सेक्टर थियो आज भने सबै चाहिँ अब बढ्नेतिर देखिरहेको छ। तर आज चाहिँ अलिकति तिजको बिदाको कारण अलिकति मान्छेको इन्भल्भमेन्ट अलिकति थोरै चाडपर्वले गर्दाखेरि थोरै इन्भल्भमेन्ट कम हुन्छ, जसले गर्दा भल्युम कम आउनु स्वाभाविक हो। सो त्यसले गर्दाखेरि आज एउटा ओकेजनल भएको कारणले चाहिँ थोरै भल्युम कम आउन सक्छ। तर अब भोलि चाहिँ मार्केटमा हेर्नु पर्यो कस्तो चाहिँ आउँदैछ। यदि राम्रो आयो, राम्रो भल्युम आयो भने छिटो बढ्न सक्छ भने अलिकति चाहिँ भल्युम आएन भने चाहिँ अलिकति थोरै साइडमा बस्न सक्छ कि भन्ने कुरा देखिन्छ। सो अब त्यो चाहिँ भोलि पर्सिको मार्केटमा चाहिँ हामीलाई थाहा हुन्छ, हेरौँ कस्तो हुन्छ, अनि त्यो अनुसारको चाहिँ हामीले आफ्नो चाहिँ बनाउनु पर्ने हुन्छ आफ्नो स्ट्राटेजी। सो 1 आवरमा हेर्ने भने त के छ त, अलिकति थोरै सर्ट टाइम फ्रेममा जाने हो भने 50 जति छ, सो 50मा छ, ठिक छ। यदि यो 60 क्रस गर्यो भने चाहिँ अझै राम्रो मानिन्छ, किनभने 60 भएपछि अलिकति एउटा एक लेभलको मोमेन्टम आउँछ। सर्ट टाइम फ्रेममा मोमेन्टम आयो भने अलिकति बढ्नलाई सजिलो हुन्छ भने एमएसिडी पनि बढ्दो क्रममा छ। So all together is good, त्यस्तो खासै नराम्रो चाहिँ छैन मार्केट अहिले, सबैभन्दा राम्रो चाहिँ त्यही हो। र हामीले अस्ति नै कुरा गरेको थियो कि यी नै हो स्टक्स बढ्ने भने त्यसमा एनआरआइसीहरू पनि थियो, जसले गर्दा चाहिँ आज एनआरआइसी अलिकति राम्रो बढेको छ, एनआरएम राम्रो बढेको छ। यी स्टक्सहरू चाहिँ के छन् भन्दा अलिकति राम्रो छ। आज एनआरआइसीको सबभन्दा बढी टर्नओभर कारोबार भएको छ, जसले चाहिँ आज बढेको छ, एकदम राम्रो बढेको छ, किन भन्दाखेरि त्यसमा बाइङ साइड बढी छ। सो यसरी नै हेर्ने हो भने अब एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्ने हो भने त सबभन्दा बढी आजको हेर्ने हो भने एनआरआइसी सबभन्दा बढी कारोबार भएको छ, 55ले 5 करोडको किनेको छ। इबिएलले तपाईँको 45 नम्बरले इबिएल किनेको छ, एनआरआइसी 6ले किनेको छ। आज एनआरआइसीको राम्रो भएको छ भने एनआरएनको पनि तपाईँको 58ले फेरि बाई गरेको छ, जसले गर्दा यी स्टक्सहरू नै बढ्ने देखिन्छ। सो यतातिर तपाईँले हेर्न सक्नुहुन्छ भने आज एचडिएल सबभन्दा बढी सेल भएको छ, तपाईँको ओएमपिएल चाहिँ 3 करोडले सेल भएको छ, प्योर पनि एनआरआइसी पनि अलिअलि सेल भएको छ, तर तपाईँको बाइङ साइड चाहिँ सबभन्दा राम्रो चाहिँ एनआरआइसीको रहेको छ भने चाहिँ यिनीहरू चाहिँ बढी चाहिँ बाई भएको छ। सो आजको कुरा गर्ने हो भने आज तपाईँको बाइङ साइड अलिकति हाबी थियो स्टार्टिङभन्दा, सो ठिकै छ, अब बढ्न सक्ने चान्सेस एकदमै धेरै हुनसक्छ। अब अस्तिको भिडियोमा चाहिँ हाम्रो कसले चाहिँ कमेन्ट गर्नुभएको छ, उहाँलाई चाहिँ रिप्लाई दिउँ है त। यसमा इन्ट्रीको लागि कुन टाइम फ्रेम हेर्नुपर्छ सर, 1 डे अर 1 our पुग्छ कि अरू पनि हेर्नुपर्छ? 1 डे is good होइन, 1 आवरमा गएर चाहिँ हामीले हेर्न सक्छौँ, तर राम्रो भनेको चाहिँ 1 डे नै हुन्छ, किन 1 डेले नै हामीलाई चाहिँ राम्रो इन्फर्मेसन दिन्छ। सो 1 डे नै हेर्नुपर्ने हुन्छ। सो फर सर्ट कन्फर्मेसन चाहिँ 1 आवरमा जान सक्छौँ। सो 1 आवरमा कुनै डाइभर्जेन्सहरू त बनेको छैन, त्यो कुराहरू हेर्नको लागि चाहिँ हामीले योभन्दा यो माथि छ। सो डाइभर्जेन्स त्यस्तो खासै देखेको छैन, सुरुले चाहिँ हेर्दा चाहिँ डाइभर्जेन्स बनेको छ। सो सर्ट टर्म टाइम फ्रेममा चाहिँ हामीलाई राम्रो डाइभर्जेन्स दिन्छ। सो योभन्दा तपाईँको तल छ भने यहाँ बुलिस डाइभर्जेन्सहरू दिएको छ भने 1 आवरमा त्यो कुरा देखिन्छ, जसले गर्दाखेरि तपाईँको मार्केटमा माथि जान सक्ने चान्सेस एकदमै राम्रो देखिन्छ। सो यो कुरा हेर्नुहोस् त, नेप्सेमा योभन्दा पहिला त्यो कुरा गर्नुहुन्छ भने यहाँ 1 डेमा तपाईँको हेर्नुहुन्छ भने कुनै पनि डाइभर्जेन्स थिएन त्यति खासै, अलिकति डाइभर्जेन्स थियो पछि देखाएको थियो, यहाँ डाइभर्जेन्स देखाएको थिएन। बट यही कुरा यदि हामी 1 आवरमा हेर्छौँ भने कति मजाले डाइभर्जेन्स दिइसकेको थियो, हेर्नुहोस् त, यही बेलादेखि डाइभर्जेन्स दिइसकेको थियो, यसरी बढिरहेको थियो प्राइस चाहिँ, तर आरएसआई चाहिँ के थियो, कन्टिन्युस डाउन थियो। सो 1 आवरले चाहिँ के दिन्छ भन्दा छिटो तपाईँलाई इन्डिकेसन दिन्छ कि तल जान सक्छ कि माथि जान सक्छ भन्ने कुरा देखाउँछ। सो 1 आवरमा चाहिँ यसले सुरुमा यो बढे तापनि यसले चाहिँ आरएसआई डाउन साइड छ भन्ने कुरा देखाइसकेको थियो। सो स्ट्रेन्थ छैन मार्केटमा, कुनै बेला पनि झर्न सक्छ भन्ने कुरा देखाउँछ। सो त्यही भएर चाहिँ 1 आवरले चाहिँ छिटै इन्डिकेसन दिन्छ, बट तपाईँले इन्ट्री गर्नको लागि चाहिँ 1 डे is good. 1 डेमा चाहिँ तपाईँको बाइङ देखियो भने चाहिँ राम्रो हुन्छ, अदरवाइज चाहिँ 1 आवरले चाहिँ जस्ट तपाईँको इन्डिकेसन, स्टार्टिङको इन्डिकेसन दिन्छ। सो 1 our पनि हेर्ने, तर जहिले पनि डिसिजन लिने बेलामा चाहिँ 1 डेलाई लिँदाखेरि राम्रो। अर्को भन्दाखेरि इबिएल सर हेरिदिनुहोस् न, इबिएल हेर्ने हो भने के छ त स्थिति? इबिएल हेर्नुहुन्छ भने राम्रै छ, बढी नै रहेको छ, इबिएल सबै कुरा राम्रो छ र आज पनि तपाईँको बाइङ नै साइड बढी छ। इबिएल पनि 45ले उठाएको छ, इबिएल 45ले 1 इयरमा पनि तपाईँको 45 नै उठाएको छ, इबिएल 1.17 अर्बको उठाएको छ भनेपछि इबिएल तपाईँको राम्रो छ, लङ टर्मको लागि राम्रो छ। यति धेरै यति 100 करोडको उठाउनु भनेको सानो अमाउन्ट होइन र अहिले पनि इबिएलले नै उठाइरहेको छ, 45ले नै उठाएको छ। हेर्नु दुई दिनमा 45ले 12 करोडको उठाएको छ, 45 28 करोडको उठाएको छ, 41 करोड एक महिनामा 41 करोड, 3 महिनामा 37 करोड, अलिकति बेच्ने बेचेर रहेछ, 45 1 इयरमा 1 अर्ब। सो एकदम राम्रो छ र अहिले पनि तपाईँको बाइङ नै भइरहेछ। सो त्यसले गर्दाखेरि इबिएल is good. So अब बढ्न सक्यो भने चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा बढ्न सक्यो भने फेरि इबिएल राम्रो छ। सो त्यसैले चाहिँ हामीले लङ टर्मलाई चाहिँ हेर्न सक्छौँ, यसलाई ट्रेड गर्नुभन्दा पनि लङ टर्मको लागि चाहिँ हामीलाई एकदमै उपयुक्त हुनसक्छ यो इबिएल। सो यसरी हेरेर तपाईँले चाहिँ बाई सेल गर्न सक्नुहुन्छ। इबिएल राम्रो छ, नराम्रो होइन, एकदमै राम्रो छ। त्यो भनेको यदि भोलिको दिनमा हाम्रो ब्याङ्किङ सेक्टर बढ्यो भने इबिएल एकदम राम्रो हुन्छ। सो स्टिल बाइङ छ, सो बाइङ भइरहेछ भने उनीहरूले किन्दैछन् भने हामीले डराउनु पनि जरुरी पनि छैन है। सो यति नै हो आजको लागि। यदि केही तपाईँलाई चाहिँ यसको बारेमा जान्न मन छ, केही कुनै स्टकको बारेमा जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँलाई कमेन्टमा रिप्लाई दिनेछु भने अरू चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ भिडियो मार्फत पनि रिप्लाई दिनेछु भने। र अर्को कुरा भनेको यदि तपाईँले चाहिँ यो च्यानल हाम्रो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो टिकटक च्यानल, फेसबुक र इन्स्टाग्रामलाई पनि गएर तपाईँले फलो गर्न सक्नुहुन्छ। Thank you so much.